नमस्कार, स्वागत छ कृषि मौसम सल्लाह बुलेटिनमा। म हुँ बद्री गौतम। यस बुलेटिनमा खास गरी तपाईहरूले गर्ने खेतीपातीलाई मौसमको सम्भावित अवस्थासँग जोडेर जानकारीहरू प्रस्तुत गर्ने गर्छौँ। कुन बेला के खेती कसरी गर्ने र आइपरेका समस्याको समाधान के के हुन सक्छ भनेर जानकारी दिने यो बुलेटिनको मुख्य उद्देश्य हो। कृषि प्रसङ्गमा जानुभन्दा अगाडि यो साताको मौसमको बारेमा थोरै जानकारी राखौँ। यो साता कोशी, मधेस, बागमती, गण्डकी प्रदेशका केही भूभाग र लुम्बिनी प्रदेशको पूर्वी क्षेत्रका थोरै भूभागमा मनसुनी हावाको प्रभाव रहनेछ। साथै देशको बाँकी पश्चिमी भूभागमा पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव रहने देखिन्छ। उच्च पहाडी तथा हिमाली भूभागमा कोशी प्रदेशको केही स्थानहरू तथा बाँकी प्रदेशको थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम खालको पानी र हिउँ पर्ने सम्भावना छ। कोशी, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा भारी पानी पर्ने सम्भावना छ। देशका पहाडी भूभागमा साताको सुरु र अन्त्यमा थोरै स्थानहरूमा तथा मध्यमा केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी प्रदेशका थोरै स्थानहरू तथा मधेस, बागमती र गण्डकी प्रदेशको एक दुई स्थानमा ठुलै पानीको सम्भावना छ। कोशी प्रदेशको एक दुई स्थानमा धेरै ठुलो पानी पर्ने सम्भावना छ। त्यसैगरी तराईका भूभागमा कोशी तथा मधेस प्रदेशमा साताको सुरु र अन्त्यमा थोरै स्थानहरूमा तथा मध्यमा केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। बाँकी तराईमा साताभर थोरै स्थानहरूमा हल्कादेखि मध्यम खालको पानी पर्नुका साथै एक दुई स्थानमा भने भारी पानी पर्ने पनि सम्भावना छ। कोशी र मधेस प्रदेशका एक दुई स्थानमा धेरै ठुलो पानी पर्ने सम्भावना छ। 15 दिन अघि कोशी प्रदेशबाट भित्रिएको मनसुन मधेस, बागमती र गण्डकी प्रदेशमा पनि भित्रिएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यी त भए मौसम सम्बन्धी जानकारी। अब लागौँ कृषि प्रसङ्गतिर। आगामी साता देशका अधिकांश स्थानहरूमा मध्यमदेखि ठुलो पानी पर्ने र कोशी तथा मधेस प्रदेशका थोरै स्थानहरूमा ठुलोदेखि धेरै ठुलो पानी पर्ने सम्भावना रहेकाले मकै बाली, तरकारी तथा फलफुल बगैँचामा पानी निकासको उचित प्रबन्ध गर्नुहोला। साथै देशका कतिपय क्षेत्रमा चैते धान भित्राउने बेला भएकाले मौसमको अवस्था हेरेर मात्र भित्राउनुहोला। वर्षे धान बालीबाट राम्रो उत्पादन लिन आफूले लगाउन चाहेको ठाउँ अनुसार सिफारिस गरिएका धानका उन्नत जातहरूको बिउ उपचार गरी ब्याड राख्नुहोला। मकै बालीमा अमेरिकन फौजी किराको प्रकोप ज्यादा भएको ठाउँमा नोक्सानी कम गर्न मौसमको अवस्था हेरी इमामेक्टिन बेन्जोएट 5% एससी 0.4 ग्राम वा स्पिनोस्याड 45% एससी 0.3 मिलिलिटर वा स्पाइनेटोराम 11.7% एससी 0.5 मिलिलिटर 1 लिटर पानीमा घोलेर बोट भिज्ने गरी 7 दिनको फरकमा 2-3 पटक छर्कनुहोस्। एउटै विषादी लगातार प्रयोग नगरी आलो पालो गरी प्रयोग गर्नुहोस् तथा घोगा लागिसकेको छ मकैको भने विषादी प्रयोग नगर्नुहोला। सुन्तला जात तथा वर्षे फलफुल बालीका लागि तयार गरिएका खाडलमा गुणस्तरीय बिरुवाहरू अब रोप्नुहोस्। रोग तथा किरा लागेर झरेका आँपका दानाहरूबाट विभिन्न रोग तथा किराहरू सर्न सक्ने भएकाले झरेका आँपका दानाहरूलाई टिपेर नष्ट गर्नुहोस्। एका बिहानै आँप टिप्दा पानीको मात्रा बग्न गई फलको गुणस्तर बिग्रने हुँदा मध्य बिहान र बेलुका पख मात्र टिप्नुहोला। खुर्सानीको बोट ओइल्याउने रोगको नियमित अनुगमन गर्नुहोस्। गोलभेडा तथा लहरे बालीमा डडुवा रोगको अनुकूल वातावरण भएकाले मेन्कोजेब युक्त विषादी 2.5 ग्राम 1 लिटर पानीमा घोलेर बोटको सम्पूर्ण भाग भिज्ने गरी 7 दिनको फरकमा 4 देखि 6 पटकसम्म छर्कनुहोस्। लहरे बालीमा लाग्ने धुले ढुसी रोग व्यवस्थापनका लागि रोगी बिरुवाको ठुटाहरू र झरेका पात जम्मा गरेर नष्ट गरी थायोफेनेट मिथाइल 0.5 ग्राम 1 लिटर पानीमा घोलेर पुरै बोट भिज्ने गरी 8 देखि 10 दिनको फरकमा 2-3 पटक आवश्यकता अनुसार छर्कनुहोस्। अहिले देशका विभिन्न स्थानमा गाई भैँसीमा लम्पी स्किन रोग र सुँगुर बङ्गुरमा अफ्रिकन स्वाइन फिभर रोग देखा परेकाले उपलब्ध खोपहरू लगाउनुहोस्। माछा पोखरीमा धमिलो पानी मिसिन नदिनुहोस्। मिसिएमा परजीवी लाग्ने सम्भावना भएकाले 3% नुन पानीले बात गराउनुहोस्।
यस साता देशका अधिकांश स्थानहरूमा मध्येदेखि ठूलै पानी पर्न सक्ने भएकाले कोशी तथा मध्य प्रदेशका थोरै स्थानहरूमा ठूलोदेखि धेरै ठूलो पानी पर्न पनि सक्दछ, जसले गर्दा ठूलो पानी पर्दा ओभरफ्लो हुन नदिन 50 सेन्टिमिटर खाली भाग पोखरीमा कायम राख्नुहोस् र माछा पोखरीको पानी छिर्ने र निस्कने ठाउँमा माछाको साइज अनुसारको जाली लगाउनुहोस्। बर्सातको समयमा माछा पोखरीको पानीको पिएचलाई सन्तुलन राख्न पानीको पिएच 6.5 भन्दा कम भएमा एक कट्ठामा 15 किलोका दरले चुनको प्रयोग गर्नुहोस्। कृषकवृन्द, खेतीपातीका बारेमा अहिले हामीले तपाईलाई दिएको जानकारी बाहेक पनि कुनै जिज्ञासा वा समस्या छन् भने पैसा नलाग्ने नार्कको फोन नम्बर छ 1135, जो तपाईको टिभी स्क्रिनमा पनि देखिएको छ, त्यसमा फोन गरेर पनि जानकारी लिन सक्नुहुनेछ। त्यसका लागि हरेक शुक्रबार अपराह्न 4 बजेदेखि साँझ 6 बजेभित्र फोन गर्नुहोला। हवस् त, यसपालिका लागि कृषि र मौसमका बारेमा जानकारी यति नै। अर्को पटक विज्ञहरूका सुझावसहितका फरक कृषि प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। यहाँहरूको कृषिकर्म समृद्ध बनोस्। नमस्कार।